गुड मर्निङ, नमस्ते। आज म तपाईहरुलाई एउटा यो चाहिँ धेरै नयाँ साथीहरुको चाहिँ रिक्वेस्टमा मैले चाहिँ स्टक चाहिँ कसरी छान्ने, स्टक जस्तै कोही फन्डामेन्टल स्टकहरू, टेक्निकल स्टकहरू कसरी छान्ने अनि त्यसको ब्रोकर होल्डिङ कसरी हेर्ने भनेर चाहिँ एउटा भिडियो बनाइदिनु भनेर धेरै च्याट बक्समा चाहिँ कमेन्ट, युट्युबमा कमेन्ट आएको थियो र म त्यही भएर एउटा अलि सकेसम्म छोटो पारेर भिडियो बनाउँदैछु। यो भिडियो फुल वाच गर्नुहोला, धेरै लामो हुँदैन र वाच गरिसकेपछि यसको फिडब्याक दिनुहोला। यो मैले युट्युबमा नै हालिदिन्छु, टिकटकमा नै हालिदिन्छु र कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि तपाईहरुलाई कस्तो कस्तो भिडियो आवश्यक छ त्यो भन्नुहोला। म हरेक दिन म एउटा भिडियो बनाएर हाल्ने प्रयास गर्नेछु है त। सबभन्दा पहिला हामी तपाई चाहिँ नेप्सेको वेबसाइटमा जानुहोस्। अब जस्तै तपाई कुनै कम्पनी चाहिँ तपाईलाई हेर्न मन लाग्यो भने त्यो कम्पनीको डाइरेक्ट त्यो सर्चमा नाम लेख्नुहोस् कि, जस्तै SHPC भनेर तपाईले यहाँ लेख्नुभयो भने र यो कम्पनीको बारेमा सबै कुरा यहाँ जानकारी हुन्छ। यो तपाईले यसरी हेर्न सक्नुहुन्छ। अनि अर्को कुरो तपाईलाई अब स्टकहरू कुन किन्ने के गर्ने अब थाहा छैन भने सबभन्दा पहिला तपाई के गर्नुहोस् भने यो नेप्से अल्फा भन्ने वेबसाइटमा जानुहोस्। Nepse alpha www.nepsealpha.com। अब तपाईको यो चाहिँ कुन कुन स्टकहरू ट्रेन्डिङमा छ त्यो पत्ता लगाउनको लागि तपाई स्टक हिट म्यापमा जानुहोस्। यसरी तपाई कुन कुन स्टकहरू चाहिँ ट्रेन्डिङमा छ, कुन बढ्या छ, कुन घट्या छ, त्यसको स्टकहरूको अवस्था हेर्नको लागि यहाँ स्टक हिट म्यापबाट तपाईले गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको 1 विकको, 1 मन्थको, 3 मन्थको, 6 मन्थको, 1 इयरको सबै हेर्न सक्नुहुन्छ। यहाँ PB ratio, P ratio, PB ratio कसको कति छ त्यो पनि हेर्न सक्नुहुन्छ। यहाँ PB ratio तपाईँले हेर्नु पर्यो भने यहाँबाट हेर्न सक्नुहुन्छ। ROE पनि यहाँबाट हेर्न सक्नुहुन्छ है। स्टक हिट म्यापबाट ROE कसको कति ROE छ है, नबिल ब्याङ्कको, जिबिएमई, यसरी यहीँबाट हेर्न सक्नुहुन्छ। EPS पनि यहाँबाट हेर्न सक्नुहुन्छ, कसको कति EPS छ, EPSहरू यहाँबाट। RSI पनि यहाँबाट हेर्न सक्नुहुन्छ, RSI कतिमा छ भनेर त्यो यहाँबाट हेर्न मिल्छ, रिलेटिभ स्ट्रेन्थ। अनि यहाँ तपाईँको भोल्युम, रियल भोल्युम पनि यहाँबाट हेर्न सकिन्छ। अनि तपाईँको ग्रोथ पनि यहाँबाट हेर्न मिल्छ। यो तपाईँको स्टक हिट म्यापबाट तपाईँले हेर्न सक्नुहुन्छ यसरी। अनि अर्को तपाईँको यो टेक्निकल फन्डामेन्टल हेर्नको लागि चाहिँ तपाईँ कहाँ जानुहोस् भने ट्रेडिङ सिग्नल भन्नेमा जानुहोस्। जस्तै अब तपाईँ लाइभमा हुनुहुन्छ, यहाँ लाइभ मार्केट वाच भनेर यहाँ हुन्छ। फन्डामेन्टल सिग्नल, अब जस्तै फन्डामेन्टल सिग्नल तपाईँले हेर्नको लागि यहाँ फन्डामेन्टलमा जानुहोस्। फन्डामेन्टलमा गएपछि तपाईँले स्क्रिनिङ हुन्छ कि यो फन्डामेन्टली जस्तै मिडियम खालको छ, स्ट्रङ खालको छ, समरीमा स्ट्रङ विक हैन। अब तपाईँले जस्तै कुनै स्टकको बारेमा तपाईँलाई यहाँ हेर्न मन लाग्यो भने जस्तै अपी भनेर हेर्न मन लाग्यो भने यहाँ अपी टाइप गर्नुहोस्, अपीको आउँछ है, फन्डामेन्टल स्ट्रङ छ, यसरी आउँछ। अनि तपाईँको अब यहीँबाट तपाईँ क्यान्डल स्टिक स्क्रिनहरू के, अब क्यान्डल स्टिक कस्तो कस्तो छ, अब क्यान्डल स्टिकमा जानुहोस्, क्यान्डलहरू कसको कस्तो कस्तो छ, क्यान्डलबाट चाहिँ अवस्था के छ स्टकहरूको यहाँबाट हेर्नु पऱ्यो भने तपाईँको जस्तै अब डेलीमा हेर्दाखेरि यो 19वटा स्टकहरूमा डोजी क्यान्डल बनेको छ, 6वटा तपाईँको हिजोको 6वटा स्टकमा बुलिस इन्गल्फिङ बनेको छ, अब पियर्सिङ प्याटर्न बनेको छ दुईटामा, एउटामा ट्विजर बटम बनेको छ, 3वटामा राइजिङ विन्डोज बनेको छ, एउटामा बुलिस माराबुजु बनेको छ, एउटामा 13वटामा इन्भर्टेड ह्यामर बनाएको छ। यसरी हेर्न सकिन्छ। यो तपाईँको हरियो देखाएको चाहिँ बुलिस भयो, अनि यो रातो रातो यो अर्को यो रातो कलरको अरेन्ज कलरको देखाएको चाहिँ यो चाहिँ बेरिस भयो। यो बेरिस क्यान्डल बनेको यिनीहरू चाहिँ यो बेरिस क्यान्डल यो अब जस्तै अब तपाईँको छान्ने यहीँबाट छान्दाखेरि बुलिस इन्गल्फिङ कतिवटा बनेको छ भनेर हेर्नको लागि ल बुलिस इन्गल्फिङ यसरी हेर्न मिल्छ। यी 6वटामा बनाएको छ बुलिस इन्गल्फिङ। यसको रेट कति कति छ त्यो पनि यहाँ हेर्न मिल्छ। तपाईँको पियर्सिङ प्याटर्न कतिमा बनाएको छ, दुईवटामा बनाएको छ। यो बुलिसवाला बनेको यो ट्विजर बटम कति, ट्विजर बटम एउटामा बनाएको छ, यो पनि बुलिस भयो। राइजिङ विन्डोज तिनवटामा बनाएको छ। बुलिस किकर छैन। ह्यामर क्यान्डल दुईवटामा बनाएको छ। बुलिस हरामी छैन। ड्रागन फ्लाई डोजी एउटामा बनाएको छ। इन्भर्टेड ह्यामर 10वटामा बनाएको छ अनि 13वटामा बनाएको छ टोटल। बुलिस माराबुजु एउटामा, मर्निङ स्टार छैन, एबन्डन बेबी छैन, थ्री व्हाइट सोल्जर एउटामा बनाएको छ। यसरी चाहिँ यो चाहिँ बुलिस तपाईँको अब बुलिस भएका सिग्नल आएका टेक्निकलले चाहिँ बुलिस अब यो चाहिँ बाई सिग्नल लगभग दिन थालेका चाहिँ स्टकहरू चाहिँ यसरी हेर्न सकिन्छ। अनि तपाईँको घटेको स्टकहरू बेरिस स्टकहरू, बेरिस ल हेर्नुहोस्, बेरिस इन्गल्फिङ 8वटामा छ, डार्क क्लाउड छैन, ट्विजर टप 5वटामा छ, फलिङ विन्डो दुईवटामा छ, ह्याङ्गिङ म्यान छैन, ग्रेभ स्टोन एउटामा छ। यसरी तपाईँको यसै सुटिङ स्टार 7वटामा बनाएको छ। यसरी सबै तपाईँको टेक्निकल्ली कुनमा चाहिँ सेल सिग्नल आएको छ, सेल सिग्नल दिन खोजेको छ, कुनमा बाई सिग्नल दिन खोजेको छ, यसरी तपाईँले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। कहाँबाट भन्दाखेरि ट्रेडिङ यो नेप्से अल्फामा जाने, त्यसपछि यो ट्रेडिङ सिग्नलमा जाने र त्यसको चाहिँ यो ट्रेडिङ टेक्निकल सिग्नलमा जाने, टेक्निकल सिग्नलबाट तपाईँले त्यो जान सकिन्छ। यसरी तपाईँले 5 मिनटको नि हेर्न मिल्छ, 15 मिनटको यो चाहिँ चार्ट प्याटर्न हो है तपाईँको। अब यो डेलीमा हेर्ने, 5 मिनट हेर्ने, 15 मिनटमा, 30 मिनटमा, 1 our, weekly, monthly यसरी हेर्न सकिन्छ। अनि तपाईँको यहाँ जस्तै स्टक स्क्रिनर, यहाँबाट तपाईँको फाइनेन्सियल कम्पेरिजन अनि स्टक कम्पेरिजन, जस्तो तपाईँको दुईवटा स्टकमा चाहिँ तपाईँ दुई तिनवटा स्टकमा एउटा स्टक छान्न मन लाग्यो तपाईँलाई भने स्टक स्क्रिनरमा जाने, के अरे स्टक कम्पेरिजन टुल्समा जाने। त्यसपछि जस्तै यहाँ उदाहरणको लागि छ, जस्तै एडिबिएल, सिएससिएल, एससिबी मध्ये कुन छान्ने भनेर तपाईँले गर्नु पऱ्यो भने तिनटैको हेर्ने, यसले तुलनात्मक रूपमा हेरिदिन्छ कि भनिदिन्छ। यसको चाहिँ तपाईँको कम्पेरिजन गर्ने, कम्पेरिजन गरेर तपाईँलाई अनि कुन ठिक लाग्छ त्यसमा जाने। यसमा तपाईँको यसमा बियरिस छ, यो तिनटैमा बियरिसै बनाएको छ। यो ट्रेन्डिङ छ, ट्रेन्डिङमा छ एडिबिएल चाहिँ बियरिसमा ट्रेन्डिङमा छ। सिएससिएल मिन रिभर्टिङ भनेको यो तल एकदम धेरै घटेर फर्किने अवस्थामा छ। एससिबी पनि मिन रिभर्टिङमा छ यसरी। अनि यो तपाईँको एडिबिएलको स्ट्रङ छ सिग्नल, फन्डामेन्टल स्ट्रङ छ, सिएससिएल मिडियम छ, यो एससिबी पनि मिडियम छ। टेक्निकल समरीमा एडिबिएलको मिडियम बुलिस छ, सिएससिएलको विक बुलिस छ, एससिबीको चाहिँ बियरिस छ। अब तपाईँको sell rating summary, technical summary, medium hold के गर्ने भन्दा होल्ड गर्ने, विक होल्ड, विक होल्ड यस्तो छ। यसरी तपाईँको हेर्न सकिन्छ। अनि तपाईँको जस्तै यहाँबाट अरू के पनि हेर्न सकिन्छ भने स्टक कम्पेरिजन भइहाल्यो। अनि ट्रेन्डिङ स्टकहरू यहाँ भयो। अनि प्रोमोटर लकिन, प्रोमोटरको लकिन खोल्न लागेको होइन, प्रोमोटर लगइन खोल्न लागेको पनि त्योबाट नि यहाँ प्रोमोटर लगइनबाट तपाईँले हेर्न सक्नुहुन्छ। नै कहिले खोल्छ भनेर हेर्न सकिन्छ। तपाईँ यसरी तपाईँ एएचएलको, एएचपिसीको खुलिसकेको, एकेपिएलको खुलिसकेको, यो प्रोमोटर लगइनको। जस्तो अब कुनै तपाईँलाई एउटा इन्डिभिजुअल हेर्न मन लाग्यो भने यहाँबाट हेर्ने। जस्तै तपाईँको एमइएलको हेर्नु पऱ्यो भने ल एमइएलको प्रोमोटर लगइन कहिले खोल्ने रहेछ त 2026 5/13मा यसरी खोल्छ। यहाँबाट यसरी सजिलो हेर्न सकिन्छ कि सजिलो छ यो नेप्से अल्फाबाट। यो कुनै पेडमा जानु पर्दैन, फ्रीमै छ यो सबै। अनि तपाईँको अब जस्तै ब्रोकर होल्डिङ हेर्नु पऱ्यो भने, ब्रोकर होल्डिङ हेर्नु पऱ्यो भने चाहिँ तपाईँले यो यसलाई लगइन गर्नुपर्छ, यो युजर आइडी पासवर्ड बनाउने, अनि अथवा यो जिमेलबाट चाहिँ लगइन गर्न सक्नुहुन्छ। लगइन गरेर तपाईँको यसरी जाने, अनि यहाँ गइसकेपछि यहाँ तपाईँको यहाँ तल फ्लोर सिट एनालाइसिस भन्ने हुन्छ, यहाँ तपाईँको चाहिँ ब्रोकर होल्डिङ भन्ने हुन्छ, ब्रोकर होल्डिङमा जाने। अब यहाँ तपाईँको यहाँ कुनै सेक्टरको छान्नु पऱ्यो भने भयो, नत्र कुनै स्क्रिप्टको छान्नु पऱ्यो भने यहाँबाट, जस्तै अब एसएचपिसीको तपाईँले उदाहरणको लागि एसएचपिसीको चाहिँ ब्रोकर होल्डिङ हिजोको वान डेको। ल यसरी हेर्न सकिन्छ। वान डेमा हिजो तपाईँले एसएसपिसी 48 नम्बर ब्रोकरले 39,200 किनेको छ अनि बेचेको तपाईँको 4,866, टोटल होल्डिङ 34,334। अब तपाईँको यसरी होल्डिङ चाहिँ तपाईँको वान विकको, वान मन्थको, 3 मन्थको, वान इयरको पनि सम्म हेर्न मिल्छ यसरी। अब वान इयरमा टिक लाउनु भयो भने ए तपाईँको 45 नम्बर ब्रोकरको होल्डिङ कति छ भन्दा 12,43,468 छ। यसरी चाहिँ ब्रोकर होल्डिङ तपाईँले हेर्न सक्नुहुन्छ, सबैको हेर्न सक्नुहुन्छ। अब कसको होल्डिङ कति छ, कति सेल भयो, यो हरियो भनेको बाई, या रातो भनेको सेल, कसले धेरै सेल दिइरहेछ त्यो पनि त्यहाँबाट यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी तपाईँको भिडियोहरू तपाईँले यसरी यो नेप्से अल्फाबाट यसरी तपाईँले सजिलैसँग सबै हेर्न सक्नुहुन्छ। तपाईँको ब्रोकर होल्डिङ कति छ, तपाईँको कुनमा बाई, कुनमा चाहिँ तपाईँको बाई क्यान्डल स्टिकले बाई दिइरहेछ, कुन स्टकमा क्यान्डल स्टिकले सेल दिइरहेछ, chart pattern buying bullish chart pattern, bearish chart pattern कुन कुनमा बनाएको छ, यसरी हेर्न सक्नुहुन्छ। ल भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने एक लाइक गर्नुहोला, अनि त्यसपछि एक सेयर गर्नुहोला, एउटा सेयर गर्नुहोला है, सेयर गर्नुहोला ताकि धेरैभन्दा धेरै मान्छे चाहिँ ट्रेडरहरूसँग यो पुगोस् र लगानीकर्ताहरूसँग ट्रेडरहरूसँग पुगोस् र उहाँहरूले चाहिँ यसको लाभ लिन सक्नुहोस्। एकदम हाम्रो मेन कुरो चाहिँ के हो भनेदेखि हामीले चाहिँ सिक्ने जिज्ञासा राख्नुपर्छ। सिक्न गाह्रो छैन, सिकिन्छ। र आफ्नै चाहिँ हामीले चाहिँ यो चाहिँ ब्याक टेस्ट गरेर हेर्नुपर्छ कि पछि कुनै स्क्रिप्टहरूको तपाईँको पछाडिको पहिला पहिला के के भएको थियो भने ब्याक टेस्ट गरेर हेर्ने। तपाईँहरूले चाहनुभयो भने म तपाईँहरूलाई इन्डिकेटरहरूको पनि क्रमैसँग सबै इन्डिकेटरहरूको बारेमा म भिडियो बनाएर हालिदिन्छु। यो मेरो युट्युबमा, यो टिकटकमा हुन्छ। तपाईँहरूले चाहिँ युट्युबमा गएर स्टक इन्भेस्टर अरुण केबी भन्ने युट्युब छ, त्यहाँ गएर तपाईँको सब्सक्राइब गर्नुहोला। त्यहाँ चाहिँ कमेन्टमा लेख्नुहोला मलाई यो यसको भिडियो बनाइदिनुहोस्, यो इन्डिकेटरको भन्नुहोला, म त्यसको भिडियो बनाएर हालिदिन्छु। हुन्छ ल, हस् त, have a good day.